Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil. Make हरेक दिन special.
Preeti Milk Packs मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आइतबार राति र सोमबार दिनभर नेपालीहरूमा सन्नाटा छायो। 8 नेपाली मलेसियामा मारिएको खबरले देश दुखी रह्यो। सोमबार दिउँसो परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गरी कसैको पनि मृत्यु नभएको, 3 नेपाली घाइते भएको जनायो। यसले नेपाली मनलाई सान्त्वना त दियो, साथै हाम्रो परराष्ट्र मन्त्रालयको कमजोर संयन्त्रलाई उजागर गरिदियो। किनकि परराष्ट्र मन्त्रालयका अधिकारीहरूकै हवाला दिँदै संचार माध्यमले हत्याबारे खबर सम्प्रेषण गरेका थिए। भूपी शेरचनले नेपाललाई हल्लै हल्लाको देश भनेका थिए दशकौं पहिले। पछिल्लो घटनाले कवि शेरचनको भनाई पुनः ताजा बनाएको छ। यो हेर्नुहोस्।
मलेसियामा अहिले करिब 8 लाख नेपाली कामदार छन्। आइतबार बेलुका पश्चिमी मलेसियाको जोहोर बारू राज्यको पासिर गुडाङमा मलेसियाली युवाको सांघातिक हमलामा परी 8 जना नेपाली कामदारको ज्यान गएको भन्ने खबरले सोमबार मध्याह्नसम्म नेपाली सञ्चार माध्यममा महत्व पायो। यो खबरले आम नेपालीको चासो त तान्ने भइहाल्यो, मलेसियामा कार्यरत 8 लाख नेपालीका आफन्तलाई पीडा समेत दिएको निश्चित छ। रोजगारीका लागि विदेशीएकाहरूको सुरक्षाका विषयमा नेपाली मन सधैँ उद्वेलित नै हुने गर्छ। गाह्रा र जोखिमयुक्त काममा खटिने नेपालीको सुरक्षा सधैँ चासोको विषय हुने गर्छ। देशमाथि झैझगडा, झडप आदिमा समेत नेपाली युवाहरू मुछिन्छन्। कहिलेकहीँ समुद्र पारी भएको घटनाले नेपालमै पनि हिंसाको रूप लिन्छ। रोजगारीका लागि विदेशीएका नेपालीहरूको सुरक्षाका विषयमा नेपाली मन सधैँ पिरोलिन्छ। आइतबार बेलुका 7 बजे मलेसियाको पासिर गुडाङमा नेपाली कामदारहरूमाथि मलेसियाली युवाहरूले सांघातिक आक्रमण गरेको खबर सनसनी रूपमा फैलियो। बेलुका 7 बजेको घटना भोलिपल्ट दिउँसो 1 बजे मात्रै अर्थात् 18 घण्टापछि परराष्ट्र मन्त्रालयले घटनामा नेपाली नमारिएको, 2 जना घाइते मात्रै भएको औपचारिक जानकारी दियो।
एकजना चाहिँ सामान्य उपचारपछि हस्पिटलबाट फर्कनुभयो, दुईजना चाहिँ अझै हस्पिटलमा हुनुहुन्छ र आज नाउ कोही पनि हाम्रो नेपाली दाजुभाइहरू मलेसियामा मरेको स्थिति छैन।
मलेसिया स्थित नेपाली दूतावास र परराष्ट्र मन्त्रालयले पर्याप्त चासो दिएको भए सम्भवतः घाइतेको संख्या र कसैको मृत्यु भए नभएको बुझ्न 18 घण्टा लाग्ने थिएन। मलेसियाको जोहोर राज्यको पासिर गुडाङ स्थित तामान चिन्ताना क्षेत्रमा भएको सांघातिक हमलाको समाचार नेपाली मिडियाहरूमा सोमबार दिउँसोसम्म अतिरञ्जित ढंगबाट सम्प्रेषण भयो। घटना यतिसम्म अतिरञ्जित भयो कि 2 जना घाइते भएको घटना 8 जनाको मृत्यु नै भएको भन्दै सार्वजनिक भयो, जसका कारण मलेसियामा काम गर्ने युवाहरूका परिवार निकै चिन्तित भए। तर घटनाको 18 घण्टापछि जोहोर स्थित सुल्तान अस्पतालमा रौतहटका रामलाल साहु र सामरी 4 नुवाकोटका राजु विश्वकर्मा घाइते भएको खबर पुष्टि भयो। साहुको दुवै खुट्टा र दुवै हात भाँचिएको छ। उनी बोल्न नसक्ने अवस्थामा छन् भने अर्का घाइते राजुको निधारमा गम्भीर चोट लागेको छ। परराष्ट्र मन्त्रालयका अनुसार करिब 9 वर्षदेखि अवैध रूपमा बस्दै आएका एक नेपाली कामदार र अन्य नेपाली कामदार बीच पहिलेदेखि नै मनमुटाव हुँदै आएको थियो। अवैध रूपमा बस्दै आएका नेपालीले 2 जना मलेसियन नागरिक सहितको टोली बोलाएर घटना घटाएका थिए।
मलाई राजदूतावासबाट दिएको जानकारी अनुसार त्यहाँ एकजना नेपाली इलिगल रूपमा बस्नुहुन्थ्यो अरे, अनि यो जोहर बाहरू भन्ने ठाउँमा चाहिँ त्यहाँ एउटा हस्टेल रहेछ, त्यो हस्टेलमा थुप्रै नेपालीहरूलाई चाहिँ हाउस गरिएको रहेछ। अनि त्यहाँ एकजना नेपाली जो चाहिँ 9 वर्षदेखि इलिगल रूपमा बसिरहनु भएको थियो, त्यो नेपाली र केही हाम्रो नेपाली दाजुभाइहरूको बिचमा अलिकति मनमुटाव के थियो अनि भनाउनु भएछ। त्यसपछि उहाँहरू त्यो बेला बाहिर जानुभएको थियो किन्नलाई, सामानहरू किन्नलाई हो र साथीहरू किन्नको लागि। त्यसपछि त्यसो भनामा भएपछि ल तिमीहरूलाई म अब बदला लिन्छु भन्ने खालको किसिमको भनेर उहाँ चाहिँ जानुभएछ बाहिर। 5-6 जना त्यहाँको लोकल मान्छेहरू ल्याएर अनि त्यहाँ चाहिँ पिटपाटको कामहरू सुरु भयो।
आक्रमणमा संलग्न भएको आरोपमा मलेसिया प्रहरीले 10 नेपाली सहित 12 जनालाई पक्राउ गरेको बुझिएको छ। पक्राउ पर्ने नेपालीहरूमा अमन गुप्ता, पवन शाह, मनोज सुनार, नीलकण्ठ जैसी, दलबहादुर बयम्बु, प्रकाश राई, सन्तोष पौडेल, रमेश बहादुर भुजेल लगायत रहेका छन्। पासिर गुडाङ स्थित तामान चिन्ताना स्थित ब्लक नम्बर 20 मा दुई समूहका नेपाली कामदारबीच विवाद आइतबार दिउँसोदेखि नै भएको थियो। आक्रमणका लागि आएको समूहले कामदार बस्ने होस्टेलमा प्रवेश गरी अन्धाधुन्द प्रहार गरेको थियो। घटनापछि सोमबार परराष्ट्र मन्त्रालय मलेसिया स्थित नेपाली दूतावासले विज्ञप्ति प्रकाशित गरी मलेसियामा काम गर्ने नेपालीहरूलाई शान्तपूर्वक रहन आग्रह गरेको छ। विज्ञप्तिमा घटनाप्रति दुःख व्यक्त गरिएको छ।
परराष्ट्र मन्त्रालयको ढिला सुस्तीका कारण नेपाली विक्षिप्त रहे। सायद नेपालको कुनै टोल छैन जहाँको सदस्य मलेसियामा नहोस्। गलत समाचार सम्प्रेषण भइरहँदा पनि परराष्ट्र मन्त्री र मन्त्रालयका अधिकारीहरू अपुष्ट खबरमा रमाइरहेका थिए। धन्न देशभित्र कुनै अप्रिय घटना भएन। यसअघि यस्तै खबर बाहिरिँदा देशभित्र व्यापक जनधनको क्षति भएको थियो। थप चर्चा गर्नेछौं, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti milk packs मात्र रु 15 मा।
मलेसियामा भएको पछिल्लो घटनाले नेपाली मजदुर असुरक्षित रहेको प्रश्न गरेको छ। वैदेशिक रोजगारको मुख्य गन्तव्य रहेको मलेसियामा गैर कानूनी तवर सयौं नेपालीले मजदुरी गरिरहेका छन्। वैदेशिक रोजगारलाई व्यवस्थित गर्न नसक्दा खतरा झन्झन बढ्दो छ। नेपाली कामदारमाथि भएको आक्रमणले सुरक्षा सतर्कताका लागि गतिलो पाठ दिएको छ। यो हेर्नुहोस्। वैदेशिक रोजगारमा जाने धेरै नेपाली युवाहरूको दोस्रो महत्वपूर्ण गन्तव्यमा मलेसिया पर्छ। 2066 सालदेखि कतारमा नेपाली कामदारले सेवा सुविधा बढी पाउन थालेपछि युवाहरू कतारमै आकर्षित हुन थाले। पहिलो नम्बरमा रहेको मलेसिया दोस्रो गन्तव्य हुन थाल्यो। यद्यपि मलेसियामा अहिले पनि 8 लाख भन्दा बढी नेपाली कामदार कार्यरत छन्। अवैधानिक बाटोबाट मलेसिया पुगेका नेपालीहरूको त गणना नै हुँदैन। सोमबार मलेसियामा 8 नेपालीको मृत्यु भएको अफवाह पनि यस्तै अवैध रूपमा मलेसिया पुगेका एक नेपालीका कारण सृजना भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। ती नेपालीको विषयमा खास उल्लेख नगरिए पनि अवैध रूपमा कम्पनीको होस्टेलमा बस्ने र अवैध रूपमा मलेसियामा बस्दै आएका नेपाली युवाबीच विवाद भएको थियो। विवाद चर्कदै गएपछि अवैध रूपमा मलेसियामा बस्दै आएका नेपाली युवाले स्थानीय गुण्डाहरू होस्टेलमा भित्राएका थिए। हात हतियार सहित आएका उनीहरूले होस्टेलमा जसलाई भेट्यो उसैलाई प्रहार गर्न थाले। सोही क्रममा 2 जना घाइते भए। सामान्य घाइते भएका एकजनाको उपचारपछि सोमबार नै अस्पतालबाट डिस्चार्ज भएको छ।
त्योमा घाइतेहरूमा पिटिडीमा चाहिँ एउटा राजु विश्वकर्मा, उहाँ चाहिँ नुवाकोटको हुनुहुँदैछ, सामरी भन्ने ठाउँको। उहाँको बुवाको नाउँ चाहिँ रामबहादुर विक। र त्यस्तै रौतहट चन्द्रनिगापुर मोहम्मदपुर गाविस 4का रामलाल शाह, उहाँको बुवाको नाउँ हो हजारी शाह। उहाँ दुईजनालाई घाइते पारियो र त्यसपछि तुरन्तै हस्पिटलमा लगियो र हस्पिटलमा अझै उपचार गर्दै हुनुहुन्छ उहाँहरू र एकजना चाहिँ सामान्य उपचारपछि घर फर्किनुभयो।
विदेशमा रहेका नेपाली कामदारहरू कामकै कारण पनि असुरक्षित मानिन्छन्, किनभने मलेसिया होस् या खाडी मुलुक जाने नेपालीहरू सम्बन्धित काममा दक्ष हुँदैनन्। अदक्ष कामदारले पाउने भनेको गाह्रो, जोखिमयुक्त र फोहोरी काम पाउँछन्।
यस्ता कामका क्रममा धेरैले विदेशमै ज्यान गुमाउँछन्। पैसा कमाउन गएका धेरै नेपालीको शव बाकसमा नेपाल फिर्ता आउँछ। यसो हुनुको पहिलो कारण त नेपालीहरूले विदेशमा गर्ने काममा दक्ष नहुनु, दोस्रो विदेशको तौर तरिकामा आफूलाई परिवर्तन गर्न नसक्नु, अवैध रूपमा विदेश जानु लगायत कारण पर्दछन्। यी कारणहरू त पहिले जति थिए अहिले पनि त्यति नै छन्। बढेको हुन सक्छ, घटेको भने छैन। आइतबार बेलुका मलेसियामा कार्यरत नेपालीहरू बीचकै विवादले जुन तरंग ल्यायो त्यसले अझै चिन्ता थपेको छ। आक्रमणकारीहरूसँग प्रत्याक्रमणमा उत्रनेहरू संगठित भएको भए ठूलो क्षति हुन सक्थ्यो, त्यो टर्यो। केही समयदेखि मलेसियामा नेपाली कामदारहरू तलबका सम्बन्धमा आन्दोलित छन्। मलेसिया सरकारले आप्रवासी कामदारहरूको न्यूनतम पारिश्रमिक वृद्धि गरेको छ, तर रोजगारदाता कम्पनीहरूले तलब नबढाउने तयारी गरेका छन्। रोजगारदाता कम्पनीहरूले मासिक 400 रिङ्गिटसम्म बढी तलब दिनुपर्ने अवस्था आएपछि खर्च कम गर्ने नयाँ जुक्ति निकालेका छन्। उनीहरूले लेभी, होस्टेल, यातायात, स्वास्थ्य जाँच शुल्क, स्वास्थ्य बीमा समेत कामदारबाटै असुल गर्ने अनुमति मलेसिया सरकारबाट लिएका छन्। यता कामदारहरूले यसो गरियो भने तलब वृद्धिको अर्थ नहुने भन्दै विरोध गरिरहेका छन्। मलेसियामा नेपाली कामदार आन्दोलनमै उत्रेपछि नेपाली दूतावासले विज्ञप्ति जारी गरी आन्दोलन नगर्न आग्रह गरेको छ। मलेसियामा काम छाडेर आन्दोलन गर्नु गैर कानूनी क्रियाकलाप मानिन्छ। असन्तुष्टि भए त्यसलाई कानूनी उपचारको बाटोमा जानुपर्छ। रोजगारीका लागि विदेशीका नेपालीहरूको सुरक्षामा लिनुपर्ने जति चासो लिन सकिएको छैन। भौतिक सुरक्षाको विषय मात्रै होइन, रोजगारीको सुरक्षामा पनि सचेत हुनुपर्ने अवस्था छ। श्रम विभागको तथ्याङ्कले लाखौं नेपाली विदेशीएको देखाउँछ, तर अहिले पनि दिनौं नेपालीहरू अकालमा ज्यान गुमाइरहेका छन्। कतिपयले विभिन्न कारणले काम छाडेका छन्, केहीलाई कम्पनीले नै निकालिदिने गरेको छ। 8 लाख नेपाली रहेको मलेसियामा एउटा दूतावासले कामदारका गुनासोको पर्याप्त सुनवाई गर्न सकेको छैन। रेमिट्यान्स भित्रिएको सरकार मक्ख छ, तर दिनहुँ बाकसमा नेपाली कामदारको शव नेपाल ल्याइन्छ। यस्तो अवस्थाको अन्त्य गर्ने प्रयास प्रभावकारी हुन सकेको छैन। आफ्ना नागरिकको अवस्था कस्तो छ भन्ने कुराको ठेगाना लगाउन परराष्ट्र मन्त्रालयलाई कैयौं घण्टा लाग्यो। रात र कर्फ्यूको बहानामा यो रमिते बनेको थियो। एउटा उखान छ दर्शकवृन्द, आफै त महादेव उत्तानो पर कसले देला र वर। मलेसिया स्थित नेपाली दूतावासको स्थिति ठ्याक्कै यस्तै छ। थप चर्चा गर्नेछौं, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।
अन्तरिम मन्त्री परिषदले सूचना सम्प्रेषणलाई प्रभावकारी बनाउने निर्णय गरेको थियो, तर समयक्रममा मन्त्री परिषदको निर्णय निर्णयमै सीमित रहेको प्रश्न छ। नेपालको परराष्ट्र मन्त्रालय तुलनात्मक रूपमा व्यवस्थित मन्त्रालय मानिन्छ। यहाँ देश विदेशको अनुभव हासिल गरेकाहरू हुन्छन्, तर यही मन्त्रालय सूचना सम्प्रेषणमा कन्जुस्याई गर्दै आएको छ। यो हेर्नुहोस्।
नेपालको बजेट 3 खर्ब रुपैयाँ छ। एक वर्ष अघिको तथ्याङ्क हेर्दा नेपालमा अदक्ष र अर्धदक्ष कामदारले विदेशमा पसिना चुहाएर कमाएको पैसाको हिसाब गर्ने हो भने बजेट जति नै अर्थात् 3 खर्ब हुन्छ। यो तथ्य त बैंकिङ प्रणालीबाट भित्रिएको रेमिट्यान्स मात्रैको हो। हुन्डी र अनौपचारिक ढंगबाट भित्रिने रेमिट्यान्स जोड्ने हो भने झण्डै 4 खर्ब रुपैयाँ वर्षेनी नेपाल भित्रन्छ। नेपालको जनगणना 2068 को तथ्याङ्क अनुसार नेपालबाट वैदेशिक रोजगारमा गएकाहरूको संख्या 19,68,000 छ। अवैध बाटोबाट विदेशिनीहरूको संख्या जोड्ने हो भने त अझ बढी हुन सक्छ। यी मध्ये अधिकांश Dubai, Qatar, Saudi Arabia, Malaysia, Oman लगायतका मुलुकमा सबैभन्दा बढी नेपाली कामदार छन्। सामान्यतया नेपाली कामदारहरू विदेशमा अदक्ष कामदारका रूपमा चिनिन्छन्, किनभने नेपालबाट जानेहरूमा पर्याप्त सिप हुँदैन। त्यहाँको कामको प्रकृतिसँग मिल्दो सिप नेपालबाट सिकेर मात्रै विदेशिने चलन छैन। अदक्ष काम गर्नेहरूले विदेशमा सम्मान पनि पाउँदैनन्। विदेशमा के कुरा गर्नु, अदक्ष कामदारलाई नेपालमै पनि सम्मान छैन।
यस्ता युवाहरूका लागि विदेश जाने सुरुवाती प्रक्रियादेखि नै अपमान र ठगीको सामना गर्नुपर्छ। यस्ता कामदारहरूलाई सुरुमै ठग्नेमा नेपालकै म्यान पावर कम्पनीहरू हुन्छन्। सेवा शुल्कमा ठगी, स्वास्थ्य परीक्षणमा ठगी, हवाई जहाजको टिकटमै पनि ठगी हुँदै विदेशीका नेपाली कामदारले हवाई जहाजमा समेत आम यात्रु सरह राम्रो सम्मान पाउँदैनन्। नेपालबाट विदेश जाँदा होस् वा विदेशबाट नेपाल फर्कदा होस्, अध्यागमनका कर्मचारीहरूबाट समेत ठगिएका र लुटिएका घटना पनि ताजै छन्। विदेशमा समेत नेपाली कामदारले अपमान र तिरस्कारको सामना गर्नुपर्छ। अर्कोतर्फ नेपालबाट युरोप अमेरिका जाने युवाहरूले त्यहाँ भाँडा नै माझे पनि नेपाल आउँदा सम्मान पाउँछन्। सचेत व्यक्तिहरूले नै युरोप अमेरिका जाने अवसर पाउँछन्। यिनीहरूले दुबई कतारमा जाने नेपालीहरूको जस्तो अपमान र तिरस्कारको सामना गर्नु पर्दैन। युरोप अमेरिका जानेहरू धेरै त उतै बस्न खोज्छन्। उतै बस्नेहरूले रेमिट्यान्स पनि पठाउँदैनन्। ती मुलुकहरूमा जाने प्रक्रियामै कम्तीमा 8-10 लाख रुपैयाँ खर्च भएको हुन्छ। यस अर्थमा युरोप अमेरिकाको यात्राले पैसा दिने भन्दा पनि लिने नै बढी हुन्छ। अपमान, तिरस्कार, जोखिम मोलेर खाडीमा काम गर्नेहरू नै हुन् नेपाली अर्थतन्त्रका खम्बा। तर आश्चर्य, यस्ता नेपाली युवाहरू नै असुरक्षित छन्। राष्ट्रका लागि सबैभन्दा बढी रेमिट्यान्स भित्र्याउने वर्गका कामदार सधैँ असुरक्षित छन्। विदेशमा काम गर्दा गर्दै ज्यान गुमाउनेहरूको शव समेत नेपाल आइपुग्न महिनौ लागेका उदाहरण समेत छन्। खाडी मुलुकमा काम गर्ने नेपाली कामदारको सुरक्षाका लागि विभिन्न कामहरू भएको सरकारी अधिकारीहरू बताउँछन्, तर सन्तुष्ट हुने आधार भने छैन। विदेशका नेपालीहरूको सुरक्षा सम्बन्धमा सरकारी संयन्त्र बलियो छैन। मलेसियामा भएको आइतबारको घटनामा समेत नेपाली पक्ष विदेशी कूटनीतिज्ञले सुरक्षा राम्रो छ भन्ने जवाफबाटै सन्तुष्ट भएको देखिन्छ।
राजदूतावासले पनि यो सेक्युरिटी कन्सर्न देखाएको छ, त्यो सेक्युरिटी चाहिँ लिइदिनु होला भनेर त्यहाँ उसको परराष्ट्र मन्त्रालयलाई चाहिँ अनुरोध गरेको छ लिखित रूपमा र मौखिक रूपमा पनि हाम्रो अहिले मैले भने कार्यवाहक राजदूतले गएर भेटेर त्यो कन्सर्न देखाउनु भएको छ, उपचारको कन्सर्न पनि र भविष्यमा यस्तो घटना नदोहोरियोस् भन्ने कन्सर्न पनि देखाउनु भएको छ।
That right now, contrary to what the report have been published in the flash news and media in Nepal, thus far we do not. There is no, in the incident there is no fatalities. Nobody actually have a major casualties, and no death at all.
कहिले बेलायतमा रहेको नेपाली दूतावास भवन बिक्रीको कुरा, कहिले जर्मनमा रहेको दूतावास सार्ने कुरामा नेपालका परराष्ट्रका कर्मचारीले धेरै पटक विदेश सैर गर्छन्। तर लाखौं नेपाली काम गर्ने मुलुकमा जाने, सुरक्षाका विषयमा अध्ययन गर्ने, त्यहाँको सरकारलाई घचघचाउने कुरामा उनीहरूको मौनता अनौठो देखिन्छ।
नेपाली जहाँ रहुन् तिनको सुरक्षामा सरकार संवेदनशील हुनैपर्छ। वैदेशिक रोजगारमा गएका नेपालीको जीवन रक्षा बहसको विषय बनेको छ। राज्यको प्रभावकारिता नागरिकको रक्षा गर्न सके मात्रै रहन्छ, अन्यथा राज्य राज्य रहँदैन। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि सल्लाह वा जिज्ञासा भए हामीलाई हाम्रो इमेल ठेगाना primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti milk packs मात्र रु 15मा।